नमस्कार। अब यहाँहरूको लागि विशेष मैले चाहिँ नि 2076 साल आषाढ महिनाको राशिफल लिएर आएको छु र यहाँहरूको चाहिँ नि राम्रोसँग यहाँहरूले चाहिँ सुनेर यसको विशेष भोग गर्नुहोला। र अब के छ भन्दाखेरि 2076 साल आषाढ महिना भन्दा ज्येष्ठ शुक्ल चतुर्दशी तिथिबाट आरम्भ भएको छ। 1 गते शुक्ल चतुर्दशी पर्न गएको छ। यसले गर्दाखेरि शुक्ल भनेको उज्यालो, पक्का पनि हाम्रो चन्द्रमान उज्यालो भएर गएको छ। आषाढ महिना पनि त्यति नराम्रो महिना मानिएको छैन, राम्रै महिना मानिएको छ। अलिकति चतुर्दशी रिक्ता तिथि पर्न गएको हुनाले यसले गर्दा चाहिँ कतिपय कामहरू रिक्त भनेको खाली हुनसक्छ। हरेक मान्छेमा अलिकति अपुरो ज्ञान हुनसक्छ र केही कामहरू कमजोर हुनसक्छ। हामी सम्पूर्णको लागि हो यो। र मृत्युयोग परेको छ त्यो दिनको योग 1 गते, त्यस हुनाले हरेक कुरामा अलिकति चोटपटकबाट दैवित्र प्रकोपबाट हामी अलिकति बाँच्नुपर्ने अवस्था पनि आएको छ। नराम्रो त होइन, तर पनि त्यो योग परेको हुनाले हामी सजग बन्यौँ भने खासै त्यो पनि अप्ठ्यारो पर्दैन। र वृश्चिकको चन्द्रमा 1 गते आषाढे सङ्क्रान्ति चाहिँ वृश्चिकको चन्द्रमा पर्न गएको छ। यसले गर्दाखेरि चाहिँ नि मङ्गल पर्न गएको हुनाले अलिकति द्वन्द्व विवादहरू उत्पन्न हुन सक्छ। एक अर्कामा वैचारिक द्वन्द्वले गर्दाखेरि समाजमा अलिकति कता कता कमजोर अवस्था पनि आइदिन्छ। त्यस हुनाले सबैले सोच विचार पुर्याएर यो आषाढ महिनामा अगाडि बढ्नुपर्ने हुन्छ। र आषाढ 1 गते पूर्णिमा व्रत परेको छ, किनभने शुक्ल चतुर्दशी परे तापनि पूर्णिमाको पूर्ण चन्द्र चाहिँ बेलुका त्यही दिन पर्न गएको हुनाले पूर्णिमाको व्रत पनि यही दिन परेको छ र अनुराधा नक्षत्र पर्न गएको छ आषाढ 1 गते। र म अब आषाढको राशिफल यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र पहिले त मेष राशि नै आउँछ, अब मेष राशिको सुनाउँछु। के छ त मेष राशिलाई भन्दाखेरि मेष राशिको चाहिँ नि स्वामी मङ्गल पर्न गएको छ। यसले गर्दा तृतीय भावमा बलवान भएर मङ्गल बसेको छ र यहाँको सिद्धि प्राप्त हुने अवस्था पनि छ। नयाँ कामको सोच, नयाँ थालनीको अवस्था पनि देखिएको छ। र द्वितीय भावको स्वगृह शुक्रले गर्दाखेरि यहाँलाई विशेष गरी नयाँ घर परिवारमा सौहार्द सरसल्लाहबाट अगाडि बढ्ने, आर्थिकमा पनि केही सहयोग हुँदै जाने र पराक्रम पनि बढेर जाने, किनभने तृतीय भावमा सूर्य मङ्गल राहु जस्ता ग्रह बलवान भएर बसेका छन्। यसले गर्दाखेरि यहाँको चाहिँ नि पराक्रम पुरुषार्थ पनि बढेर जाने अवस्था छ। केन्द्रीय बुधले गर्दाखेरि देश विदेशका अवसरहरू पनि प्राप्त हुने, अन्तर्राष्ट्रिय आय आर्जन पनि हुने यो अवस्था पनि देखिएको छ भनेदेखि र शिक्षा अध्ययन अध्यापन विद्या क्षेत्रमा चाहिँ अलिकति केही कमजोर देखिएको छ र सन्तानमा केही कमजोरता पनि आएको छ, किनभने शत्रुको दृष्टि परेको छ पञ्चम भावमा। यसले गर्दाखेरि अलिकति केही गाह्रो पर्न गएको छ र दुश्मनीहरू त लाग्छन् तर उनीहरू नै पराजय हुने अवस्था छ। र दाम्पत्य जीवन यहाँको सुखमय सौहार्द एकअर्कामा समझदारी बढेर गएको छ भने स्वास्थ्य भावमा गुरु बृहस्पति आठौँ भावमा मित्र मङ्गलको घरमा बसे तापनि अलिकति आठौँ भाव त्यति अनुकूल मानिँदैन। सामान्य रोग, अलिकति भित्री रोग त होइन, बाहिरी चाहिँ अस्वस्थ भएको जस्तो अवस्था, जिउ आलस्यता भएको जस्तो अवस्था, शरीर गलेको जस्तो अवस्था पनि आइदिन्छ, तर खासै ठुलो रोग चाहिँ लाग्दैन। र यहाँको भाग्य घरमा शनि र केतु धनु बृहस्पतिको घरमा बसेको हुनाले अलिकति कडा सङ्घर्ष, कडा स्ट्रगल पनि यहाँलाई दुःख कष्ट पनि आउन सक्छ, तर उचित परिणामका साथ अगाडि बढ्नेछ। निष्क्रिय भएर जाने अवस्था होइन, बढेर जानेछ। र यहाँको कर्मस्थानकोमा शुभ व्यापारी ग्रह बुध, प्रेमी ग्रह बुधको पूर्ण दृष्टि सातौँ भावमा पर्न गएको कारण र यहाँको चाहिँ नि नयाँ कार्य थालनी, देश विदेशका कुनै नयाँ सोच, नयाँ विचारहरू जन्मिने र माङ्गलिक कार्यले यहाँलाई चाहिँ नि केही सुख शान्ति दिने र यहाँको आम्दानी त छ र यहाँको केही खर्च बढेको जस्तो अवस्था देखिएको छ र यहाँको समग्रमा मिश्रित किसिमको फल देखिएको छ। वृष राशि, वृष राशिको चाहिँ नि स्वगृह शुक्र आफ्नै घरमा बसेको छ। साहस बढ्ने, अपरिचित मान्छेबाट पनि यहाँलाई सहयोग प्राप्त हुने, नचिनेको मान्छेले पनि यहाँलाई चाहिँ नि परिचय हुने, चिनाजानी हुने र त्यही मान्छे मित्र भएर भोलि अर्थात् हरेक कुरामा आर्थिक, सामाजिक, बौद्धिक कुरामा सहयोग गर्ने त्यस्तो किसिमको साथी भाइबाट पनि यहाँले सहयोग पाउने अवस्था देखिएको छ। र यहाँको पैतृक खानदानमा अलिकति घर परिवारमा चाहिँ केही विचारहरू बाजिने, किनभने यहाँको बुधको घरमा सूर्य मङ्गल राहु जस्ता पाप ग्रह बसेर अस्तित्व जमाएको अवस्था, यसले गर्दाखेरि यहाँले चाहिँ विशेष गरी घर परिवारबाट त्यति सल्लाह नमिल्ला र यहाँको विचार र घर परिवारको विचार बाझिएला र विचार नमिलेर अलिकति पारिवारिक द्वन्द्व पनि उत्पन्न हुन सक्छ र यहाँले थोरै बोलेर सहज अपनाउनु भयो भने त्यो पनि यहाँको निराकरण भएर जान्छ। र यहाँको अलिकति तृतीय भावमा चन्द्रको घरमा बुध बसेको हुनाले अलि पराक्रममा चाहिँ केही नैराश्यता, आलस्यता र केही अल्छेपन बढेको छ। यसलाई केही सुधार्नुपर्ने हुन्छ र यहाँले गरेका निर्णयहरू कमजोर हुन सक्छन् र कसैको सरसल्लाह लिएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। र यहाँको केन्द्रीय भागको मालिक सूर्य, चौथो भागको मालिक सूर्य द्वितीय भावमा राहुसँग बसेको हुनाले अलिकति यहाँको कुटुम्ब इष्टमित्रहरूबाट यहाँलाई केही कुरा काट्न सक्नेछन्। यहाँलाई झुट्टो आरोप प्रत्यारोप र यहाँको चरित्रमाथि कसैले धावा बोल्न सक्नेछन्, त्यसमा यहाँ सजग हुनुपर्नेछ। गोप्य कुरा भङ्ग नगर्नुहोला। शिक्षा त यहाँको केही केही बढेरै जानेछ र यहाँको मस्तिष्क पनि केही विकास भएरै जानेछ भनेर देखिया छ। र सन्तानबाट सुख पनि भनिएको छ, सन्तानले नयाँ खुसी पनि दिने अवस्था देखिएको छ भने दुश्मनीहरू त यहाँलाई लाग्छन्, तर दुश्मनीहरूले खास केही गर्न सक्दैनन्। र यहाँको दाम्पत्य जीवनमा सातौँ भावमा मित्र मङ्गलको घरमा गुरु बृहस्पति विराजमान हुनुभएको छ। चन्द्रको पूर्ण दृष्टि, शुक्रको पनि पूर्ण दृष्टि छ। त्यस हुनाले दाम्पत्य जीवनमा पनि सकारात्मक प्रतिस्पर्धाका लक्षणहरू देखिएका छन्। एक अर्कामा प्रतिस्पर्धा, पोजिटिभ सकारात्मक प्रतिस्पर्धा पनि छ। र स्वास्थ्यमा यहाँको केही कमजोर, केही चोटपटकबाट जोगिनुपर्ने अवस्था छ। र यहाँको शनि र केतु जस्ता पाप ग्रह आठौँ भावमा शत्रु बृहस्पतिको घरमा बसेका छन्। यसले गर्दाखेरि यहाँको चाहिँ स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने, यात्रा गर्दा पनि विशेष ध्यान दिएर यात्रा गर्नुपर्ने, टाढाको यात्रा सकभर थोरै गर्दा फाइदा हुनेछ र यहाँले थोरै कामबाट धेरै जस प्राप्त हुने अवस्था पनि देखिएको छ भने कर्मस्थानमा नयाँ कामको भन्दा पनि पुरानो काम नै यहाँको बढेर जानेछ। यहाँको केही मात्रामा आम्दानीभन्दा खर्च त बढेकै छ, तर आम्दानी पनि त्यही किसिमको छ र यहाँको समग्रमा नराम्रो भन्न त मिल्दैन, राम्रो छ र यथास्थितिकै समय जस्तो समग्रमा देखिएको छ। र मिथुन राशिको के छ भन्दाखेरि अलिकति लग्न भावमा यहाँको सूर्य कुण्डली मार्फत मैले लग्न भाव बनाएको छु। त्यो अन्तर्गत यहाँको चाहिँ चारवटा ग्रह एकै ठाउँमा सूर्य, मङ्गल, सूर्य, चन्द्र जस्ता ग्रह लग्न भावमा बसेका छन्। यसले गर्दाखेरि यहाँको मन मस्तिष्क अलिकति बाझिएको छ। यहाँको दिमागले, यहाँको मस्तिष्कले सोचेका कुराहरू केही कमजोर हुन सक्छन्। त्यस हुनाले यहाँले केही ठुल्ठुला निर्णयहरू यहाँले नगर्दा कल्याण हुनेछ र यहाँले सामान्य कुरालाई पनि अलिकति सोच विचार पुर्याएर सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्नेछ, किनभने पाप ग्रहले यहाँको मस्तिष्क जमाएको छ। र द्वितीय भावमा यहाँले घर परिवारबाट चाहिँ सौहार्द किसिमको माया, सद्भाव र यहाँको आर्थिक सामाजिक जस्ता विचारहरूले गर्दाखेरि परिवारबाट यहाँलाई केही खुसी मिल्ने नै छ। र यहाँको तृतीय भागको सूर्य गएर शत्रुसँग बसेको हुनाले अलिकति यहाँको पराक्रममा चाहिँ केही कमजोर शिथिलता देखिएको छ। नयाँ कामको थालनी, नयाँ सोच नआएको अवस्था देखिया छ। र यहाँको देश विदेशका अवसरहरू त छन्, तर अलिक कडा किसिमको काम गर्नुपर्ने छ र एकैपल्टमा सफल नभइहाल्ला, दोस्रोपल्ट पनि यहाँले विशेष प्रयास गर्नु पर्ला। र यहाँको शिक्षा, अध्ययन अध्यापन विद्या क्षेत्रमा चाहिँ केही सुधार भएको लक्षण पनि देखिया छ र केही सुधार हुने, रोकिएका शिक्षाहरू पनि अगाडि बढ्ने र रोकिएका कामहरू पनि केही अगाडि बढ्ने अवस्था त देखिएकै छन्। र सन्तानबाट अलिकति विमुख भइदेलान्, यहाँका परिवारले यहाँका कुराहरू नसुन्देलान् र त्यसमा अलिकति केही सन्तानमा केही कमजोर र श्रीमतीमा पनि अलिकति दाम्पत्य जीवनमा पनि केही टकरावका सङ्केतहरू देखिएका छन्, किनभने पाप ग्रह केन्द्रीय भएर पावर शक्ति जमाएर बसेका छन्। सूर्य, मङ्गल, राहु, शनि, केतु जस्ता ग्रह केन्द्रीय भाव, सातौँ भाव लग्न भावमा 90 डिग्रीको एङ्गलमा एकदमै नकारात्मक ऊर्जा छरिदिएर बसेका छन्। यसले गर्दाखेरि यहाँको चाहिँ नि अलिकति दाम्पत्य जीवनमा केही टकराव, मनमुटाव, वाद विवाद, शङ्का उपशङ्का, आरोप प्रत्यारोप जस्ता लक्षणले गर्दाखेरि अलिकति केही मनमा नैराश्यता र दुःख लाग्न सक्छ। तर पनि यहाँ सहज थोरै बोल्नुभयो भने, प्रश्नको उत्तर नदिकन जे भए पनि केही धैर्य अपनाउनु हो भने त्यो पनि सामान्य भएर टर्ने नै छ। स्वास्थ्यमा त्यति बाधा छैन, नर्मल अवस्था छ र कार्यक्षेत्रमा चाहिँ अलिक बढी सङ्घर्ष देखिया छ र त्यही अनुसारको परिणाम त छ। र यहाँको आम्दानीभन्दा केही खर्चै बढेको छ। बढी क्षेत्र बढीमा भन्दा यहाँको चाहिँ नि शुक्र 12औँ भावमा सक्रिय बसेको हुनाले शौखिन क्षेत्रमा, घुमफिरमा, भ्रमणमा बढी खर्च हुनेछ, तर गलत ठाउँमा खर्च पक्का हुने छैन भनेर देखाइएको छ। समग्रमा यहाँको पनि राम्रै छ, नराम्रो होइन। कर्म त आफैले गर्ने हो। र कर्कट राशिको सुनाउन जान्छु। कर्कट राशिको चन्द्र बुध जस्ता ग्रह लग्न भावमा बसेका छन्। यहाँको चाहिँ नि विशेष नयाँ कामको थालनी हुने अवस्था पनि देखिया छ र पुरानो काम त छँदैछ, नयाँ कामको थालनी हुने, नयाँ विचारहरू आउने पनि देखिएको छ। र घर परिवारबाट पनि यहाँले विशेष सपोर्ट सहयोग, आफन्तबाट पनि यहाँलाई विशेष किसिमको माया स्वभाव, आर्थिक सामाजिक जस्ता कुराले यहाँलाई खुसी तुल्याउनेछ र यहाँको माङ्गलिक कार्यले गर्दा यहाँलाई मनमा हर्ष उल्लासका लक्षणहरू पनि देखिएका छन् र यहाँको नयाँ जग्गा जमिन, देश विदेशका अवसरहरू पनि देखिएका छन्। यहाँलाई नयाँ खुसी पनि भनिएको छ र अलिक सन्तानबाट पनि यहाँले नयाँ खुसी प्राप्त हुने, अध्ययन अध्यापन, बुद्धि विवेक ज्ञान जस्ता कुराले पनि यहाँलाई केही नयाँ ऊर्जा दिने, केही थपिने र बढेर जाने अवस्था देखिया छ। दुश्मनीहरूले त यहाँलाई पक्का पनि दुःख दिने प्रयास गरेकै छन् र गर्नेछन्, तर यिनीहरू नै पराजय भएर यहाँको जय, यहाँ निर्दोष साबित पक्का हुनै हुनेछ। किनभने यहाँको छैटौँ स्थान बलवान शत्रु बृहस्पति घरमा शनि र केतु बसे तापनि, किनभने छैटौँ भाव भनेको पाप ग्रहको एउटा आफ्नै मित्र घर मानिन्छ। त्यसले गर्दाखेरि यहाँको शत्रुहरू पराजय भएको अवस्था छ र यहाँको दाम्पत्य जीवनमा सुखमय सौहार्द प्रेममय समझदारी पक्का परिपक्का देखिएको छ। एक अर्काका सहयोगले गर्दाखेरि यहाँ खुसी हुने हुनेछ र यहाँको स्वास्थ्य अलिकति सामान्य नर्मल छ। अलिकति यहाँलाई चाहिँ नि यो छाला सम्बन्धीमा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ कि शनि यहाँको चाहिँ नि अलिकति कमजोर भएको अवस्था छ गुरु बृहस्पतिमा बसेको हुनाले, र त्यसमा केही ध्यान दिनुपर्नेछ। र यहाँले थोरै कामले धेरै धन कमाउनु पर्ने अवस्था पनि छ। देश विदेशका अवसर प्राप्त हुनुपर्ने अवस्था छ र सौहार्द सकारात्मक किसिमले आर्थिक पनि बढेर जानेछ, आम्दानी नै यहाँको बढेर जानेछ र खर्च पनि छ नभए होइन। बाह्रौँ मङ्गल राहु भएको हुनाले अलिकति यहाँको सूर्यका किरणहरू कमजोर भएको अवस्था, सूर्य ग्रह अलिकति पूर्ण पावर नदिएको अवस्थाले गर्दा आँखामा टाउकामा केही समस्याहरू देखिएका छन्, त्यसमा विशेष ख्याल गर्नुपर्नेछ। थोरै कुरा धेरै सोचाइ गर्नुभयो भने यहाँको अलिकति कमजोर हुने अवस्था छ, थोरै सोच्नुभयो भने मात्रै यहाँलाई चाहिँ फाइदा हुनेछ भनेर यो देखाइएको छ। सिंह राशि, सिंह राशिको के छ भन्दाखेरि मित्र सूर्यको घरमा चन्द्र बसेको छ। यहाँका विचारहरू पक्का पनि राम्रै हुनेछन् र यहाँका साथीभाइहरूले पनि यहाँलाई विशेष सहयोग गर्ने नै छन् र यहाँको नयाँ कार्यक्षेत्रको थालनी पनि देखिएको छ। आर्थिक आय आर्जन पनि यहाँको पक्का बढेर नै जानेछ र कला कौशलता पनि यहाँको बढेर जानेछ भने आफन्त इष्टमित्रबाट पनि यहाँलाई विशेष सहयोगहरू, यहाँका जसहरू, यहाँका चाहिँ विशेष प्रशंसाहरू पनि हुनेछन् र अलिकति यहाँको सन्तान र शिक्षा अध्ययन अध्यापनमा चाहिँ केही कमजोर पनि देखिएको छ। किनभने पञ्चम भावमा शत्रु बृहस्पतिको घरमा शनि र केतु जस्ता पाप ग्रह बसेका छन्। यसले गर्दाखेरि यहाँका विचारहरू, यहाँका बुद्धि विवेकहरू केही कमजोर भएको अवस्था छ। यसले गर्दा यहाँले मित्रसँग, आफूलाई विश्वासिलो पात्रसँग केही सल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ र यहाँका दुश्मनीहरू पक्का पनि छन्, अलिकति दुःख दिन सक्नेछन्, त्यसमा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिया छ। भने यहाँको दाम्पत्य जीवन प्रेममय, प्रेमी प्रेमिकामा पनि सौहार्द किसिमको वातावरण देखिएको छ र दाम्पत्य जीवन पनि यहाँको पक्का पनि सुख शान्ति समृद्धि नै देखिएको छ। र यहाँको स्वास्थ्यमा चाहिँ अलिकति केही कमजोर छ, तर खासै ठुलो चाहिँ होइन, सामान्य कमजोरी चाहिँ अलि शरीरमा पेट सम्बन्धी र यहाँको चाहिँ नि ढाड सम्बन्धी अलिकति केही कमजोर देखाइएको छ र दुश्मनीहरू यहाँका पराजय नै छन्, दुःख दिन सक्ने छन् र तर पराजय नै भएका छन् र स्वास्थ्य सामान्य नर्मल केही कमजोर भए तापनि अलिक कडा स्ट्रगल, कडा काम पनि देखिएको छ, कडा सङ्घर्ष देखिया छ। त्यही अनुसारको आम्दानी त छ, नभएको होइन, तर खर्च पनि केही बढेरै गएको छ। र शुक्र केन्द्रीय भावमा, स्वगृह कर्मस्थानमा, आफ्नै घरमा शुक्र बलवान भएर बसेको छ। यसले गर्दाखेरि यहाँले अपरिचित साथीबाट परिचित भएर विशेष किसिमको नयाँ कामको, नयाँ योजनाहरूको पनि सल्लाह सुझावबाट अगाडि बढ्नुपर्ने अवसर प्राप्त गर्नुहुनेछ। र सूर्य मङ्गल राहु जस्ता एकादश भावमा बलवान भएर बसेको छ। यसले गर्दा आम्दानी पनि यहाँको बढेरै जानेछ भने खर्च पनि त्यही किसिमले बढेकै अवस्था छ। खर्च र आम्दानी बराबरी पनि देखिएको छ। कन्या राशि, कन्या राशिको के छ भन्दाखेरि अब शत्रु बुध चन्द्र समभाव परेको हुनाले अलिकति यहाँका विचारहरू मन मस्तिष्कहरू ददार मनस्थिति भएका छन्। के गर्ने के नगर्ने आफैलाई थाहा नभएको जस्तो यो जोगिनको लागि कोही साथीभाइहरूसँग सल्लाह सुझावको साथ अगाडि बढ्नुपर्नेछ र यहाँको चाहिँ नि घर परिवारबाट सौहार्द किसिमको सल्लाह सुझाव त छ, तर यहाँको गुरु बृहस्पति तृतीय भावमा बसेको हुनाले अलिकति यहाँको नैराश्यता, निराशाजनक अवस्था आउने, आफूले आफूलाई विश्वास नगरेको जस्तो अवस्था पनि देखिया छ र आफन्त इष्टमित्र कुटुम्ब नातागोता साथीभाइबाट पनि केही कुरा काट्ने प्रयास गर्नेछन् र अलिकति मनमा केही दुःख लाग्नेछ, तर यहाँको चाहिँ नि थोरै बोल्नुहोला र अध्ययन अध्यापन जस्ता कुराले पनि यहाँलाई केही कमजोर बनाएको छ र सन्तान पनि अलिकति विमुख भएका अवस्था देखिएको छ र दाम्पत्य जीवनको चाहिँ यहाँको सुखमय देखिया छ भने स्वास्थ्य नर्मल अवस्था छ र यहाँको नयाँ कामको थालनी, देश विदेशका अवसर प्राप्त, घर परिवार इष्टमित्रमा माङ्गलिक कार्यले यहाँलाई केही सुख शान्ति नै दिनेछ र यहाँको आय आर्जन त छ, खर्च पनि छ, तर आम्दानीले केही जतिसुकै कमजोर समय भए पनि केही आम्दानीले नै जितेको छ यहाँलाई भनेर देखाइएको छ। तुला राशि, तुला राशि शुक्रको घरमा चन्द्र बसेको हुनाले यहाँले चाहिँ नि मन मस्तिष्क अलिकति केन्द्रित भएको अवस्था छ, स्थिर भएको अवस्था छ, नयाँ काम सोच्नुपर्ने अवस्था आएको छ र यहाँको इष्टमित्र साथीभाइबाट पनि केही सरसहयोग प्राप्त हुने, परिवारबाट पनि यहाँलाई हौसला ऊर्जा थपिदिने भएको हुनाले नयाँ कामको थालनी र नयाँ उत्साहजनकका साथ अगाडि बढ्ने, देश विदेशका अवसर प्राप्त गर्ने अवस्था पनि देखिएको छ भने यहाँको पराक्रम पनि बढेर जानेछ। किनभने तृतीय भावमा शनि र केतु जस्ता बलवान ग्रह कोणमा पाले भएर बसेका छन्। त्यसले गर्दाखेरि यहाँलाई जुनसुकै अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो अवस्था आए तापनि ती शनि र केतु बलवान ग्रहले यहाँलाई पक्का जोगाउने नै छन्। यिनीहरू पाले भएर बसेका छन् र कुटुम्ब नाता गोता इष्टमित्रबाट पनि यहाँले सौहार्द किसिमको सरसल्लाह पाउनुहुनेछ र अध्ययन अध्यापन विद्या क्षेत्रमा पनि केही अगाडि बढ्ने अवस्था देखिया छ भने सन्तान पनि यहाँका आज्ञाकारी देखिएका छन् र दाम्पत्य जीवन पनि यहाँको पक्का सुखमय देखिएको छ भने स्वास्थ्यमा चाहिँ अलिकति यहाँको केही कमजोर देखिएको छ। अलिकति पाचन प्रणालीहरूमा केही कमजोर हुने र यहाँलाई चाहिँ नि त्यसले गर्दाखेरि विशेष ख्याल खानपिनमा केही ध्यान दिनुपर्ने अवस्था देखिया छ। किनभने आठौँ भावमा मित्र शुक्र आफ्नै घरमा सक्रिय भएर बसे तापनि यहाँलाई चाहिँ अलिकति खानामा केही अपच हुन सक्ने, त्यस हुनाले त्यसले गर्दाखेरि फिस्टुला पाइल्स जस्ता रोगहरूको सङ्क्रमण देखा पर्न सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। र सूर्य मङ्गल राहु जस्ता ग्रह यहाँको भाग्य घरमा बसेका छन्। यहाँलाई अलिकति कामको केही लोट केही बोझ हुन सक्छ, तर बोझ लोट भए तापनि पछि गएर त्यही कामले उच्च परिणाम पनि यहाँलाई दिन सक्छ। त्यस हुनाले अलिकति दुःख गर्नमा पछि नपर्नुहोस्, कर्म गर्नुहोस्। किनभने यी सूर्य मङ्गल जस्ता राहु जस्ता ग्रहले बढी दुःख गराए तापनि यिनीहरूले सुख पनि दिन्छन्। नकारात्मक ग्रहले दुःख मात्रै होइन, केही उसले भनेको मान्यो भने त पक्का सुख दिन्छ। त्यस हुनाले अलिकति काममा अगाडि बढ्नुहोस्। यहाँको अलि आलस्यता अल्छेपन छ, अल्छेपन केही कम गर्नुहोला। र केन्द्रीय बुधले गर्दाखेरि यहाँलाई अन्तर्राष्ट्रिय जगतको पनि केही अवसर देखिएको छ। किनभने कर्मस्थानमा बुध भनेको देश विदेशका अवसर प्राप्त गर्ने, व्यापारी र एउटा वाणीमा विशेष किसिमको प्रेममा सौहार्द आउने ग्रह मानिन्छ, व्यापारी ग्रह पनि मानिन्छ। नयाँ व्यवसायको अवसर, देश विदेशका अवसरहरू प्राप्त हुने, यहाँका बोलीहरू चाहिँ सबैले सुन्ने र यहाँका विचारहरू पनि राम्रा निस्किने अवस्था पनि देखिएको छ। र यहाँको आम्दानी खर्चभन्दा केही आम्दानी नै बढेको अवस्था पनि देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशिको के छ भन्दाखेरि यो आषाढ महिनामा चन्द्र बृहस्पति जस्ता ग्रह लग्न भावमा बसेका छन्। मित्र ग्रह चन्द्रमा र बृहस्पति एकदम मित्र र सफल सकारात्मक गुण भएका ग्रह बसेका हुनाले यहाँको आषाढ महिनामा यहाँका विचारहरू विद्यमान भएर ऊर्जनशील भएर सृजनशील भएर निस्कनेछन् र यहाँले विचार मात्रै निकाल्नुपर्छ र समाजमा प्रकट गर्न सक्नुपर्छ। पक्का पनि यहाँले नयाँ विचारले नयाँ खुसी र नयाँ अवसर पक्का दिनेछ। यहाँको मन मस्तिष्क सफा भएर गएको छ र यहाँको अलिकति परिवारले चाहिँ यहाँका विचारहरू चेन्ज भएको देख्दाखेरि, परिवर्तन भएको देख्दाखेरि अलिकति नपत्याएको जस्तो अवस्था पनि देखिएको छ। किनभने द्वितीय भावमा शनि र केतु बसेका छन् पाप ग्रह, यसले गर्दाखेरि अलिकति अपत्यारिलो बनाइदिएको अवस्था पनि देखिया छ।
र अलिकति परिवारबाट यहाँले त्यति सौहार्द सल्लाह नपाउन सक्नुहुन्छ, साथीभाइबाट त्यति सहयोग यहाँलाई नमिल्ला। यहाँ आफ्नै प्रयास र आफ्नै मिहिनेतले अगाडि बढ्नुपर्ने अवस्था देखिया छ र यहाँको पराक्रम त पक्का बढेर जानेछ, पुरुषार्थ पनि यहाँको देखिएको छ, नयाँ कामको अवसर पनि छ र यहाँको अध्ययनमा चाहिँ अलिकति अधुरो देखिएको छ। पढाइ क्षेत्रमा चाहिँ बिचमा रोकिन सक्छ भने यहाँको पारिवारिक पनि ठिकै छ र यहाँको दुश्मनीहरूले अलिकति यहाँलाई नयाँ झुट्टो आरोप प्रत्यारोप, शङ्का उपशङ्का जस्ता लक्षणहरू देखिया छन् भने यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द सरसका आर्थिक सामाजिक जस्ता सहयोगले गर्दा यहाँको मन अलिकति प्रफुल्ल हुनेछ भने स्वास्थ्यमा अलिकति आठौँ भावमा यहाँको चाहिँ नि मङ्गल र राहु सूर्य जस्ता ग्रह बसेको कारणले स्वास्थ्यमा केही चोटपटक कमजोर देखिया छ। त्यस हुनाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ, किनभने मङ्गल र राहु सूर्य जस्ता ग्रह आठौँ भावमा बसेका छन्। त्यसले गर्दाखेरि यहाँले स्वास्थ्यमा ध्यान दिनुहोला र यहाँको थोरै कामले धेरै जस पाउने, नयाँ व्यापार व्यवसायको पनि अवसर प्राप्त हुने, माङ्गलिक कार्यले यहाँलाई नयाँ सुख दिने र यहाँको कर्मस्थानमा पनि नयाँ पुरानै काम हो तर पुरानो कामबाट पनि अघिपछिभन्दा विशेष आम्दानी बढेर जाने, केही खर्च घट्ने र आम्दानीलाई जितेको अवस्था पनि देखिएको छ। धनुराशिलाई अलिकति अडैया शनि पनि फाल्गुनसम्म अन्त्य छ र प्लस चन्द्रमा केतु जस्ता ग्रह लग्न भावमा बसेका छन्। यहाँका विचारहरू बाझिएका छन्। यहाँका मनमा अलिकति कता कता नैराश्यता निराशापन जन्मिएको छ, केही खर्च पनि केही बढेको छ र परिवारहरू पनि यहाँका विचारहरू नसुन्नेका छन्। यहाँ सही हुनुहुन्छ तर पनि यहाँ गलत हो कि भन्ने अन्य परिवार समाजले पनि यहाँलाई केही प्रयास गर्नेछन्, तर यहाँका विचार सही छन्। यहाँ निर्दोष भएर पनि यहाँलाई दोषी बनाउने हद प्रयास गर्नेछन्। आफ्नै दाम्पत्य जीवनमा पनि यहाँका कुरा काटिनेछन्। यहाँले भनेका कुरा सही भने पनि गलत भन्ने कुराहरू बुझ्नेछन्। त्यस हुनाले यहाँले थोरै बोल्नुभयो भने विशेष फाइदा हुन्छ र यहाँको नयाँ आर्थिक आम्दानी पनि बढेर जाने अवस्था देखिया छ भने यहाँले नयाँ अवसर नयाँ कामको थालनी देश विदेशका अवसर पनि प्राप्त गर्नुहुनेछ भने स्वास्थ्यमा यहाँलाई खासै नराम्रो त होइन, राम्रो पनि होइन, अलिकति केही कमजोर अस्वस्थ देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र कर्मको यहाँ काम बढेर जानेछ। थोरै कामले पनि जस पाउनु पर्ने अवस्था छ। आम्दानीभन्दा केही खर्च बढेको अवस्था छ, तर सकारात्मक ठाउँमा खर्च बढेको अवस्था देखिएको छ। मकर राशिको के छ भन्दाखेरि चाहिँ नि शत्रु शनिको घरमा बसेको हुनाले यहाँको विचारहरू बाझिएका छन् र यहाँ घर परिवारहरूले चाहिँ यहाँलाई सौहार्द किसिमको सरसल्लाह, आर्थिक, सामाजिक, सांस्कृतिक, व्यवहारिक जस्ता सल्लाहले गर्दाखेरि मनमा केही प्रफुल्ल बन्नेको छ। पारिवारिक प्रेम सद्भावले गर्दा केही खुसी पक्का मिलेको छ र अलिकति काममा चाहिँ आलस्यता अल्छेपन यहाँलाई बढेर गएको छ, जाँगर बढेको छैन र यहाँलाई देश विदेशका अवसर प्राप्त हुनेछ। यहाँले अलिकति कठिन गर्ने भने यहाँको नयाँ खुर्किलो उक्लिने समय पनि आएको छ, किनभने पञ्चम भावमा शुक्र वृषमा आफ्नै घरमा बलवान भएर बसेको छ। अध्ययन अध्यापन बढेर जाने, सन्तानबाट सुख हुने, नयाँ विचार र नयाँ बुद्धि विवेक भरिने र सकारात्मक इनर्जी प्राप्त हुने, यसले गर्दाखेरि यहाँको नयाँ खुसी प्राप्त छ र यहाँको दुश्मनीहरू पराजय भएको अवस्था छ। किनभने छैटौँ भावमा सूर्य, राहु, मङ्गल जस्ता ग्रह शक्तिशाली भएर बसेका छन्। दुश्मनीहरू अटोमेटिक आफै पछाडि हट्नेछन्, यसमा कुनै शङ्का छैन। र यहाँको दाम्पत्य जीवनमा टकराव, सकारात्मक प्रतिस्पर्धाको लक्षणहरू देखिया छ भने स्वास्थ्यमा अलिकति यहाँको केही चोटपटकका लक्षणहरू देखिया छन्। टाढाको यात्रा नगर्दा यहाँलाई कल्याण हुनेछ र कडा परिश्रमले गर्दाखेरि कडा धन आय आर्जन हुने अवस्था र यहाँको आम्दानी पनि बढेर जाने हो। खर्च अलिकति यहाँको स्वास्थ्य क्षेत्रमा घुमफिरमा र आफन्तबाट केही बढी खर्च हुने अवस्था देखिया छ। त्यसमा अलिकति विचार पुर्याउनु भयो भने त्यो पनि खासै यहाँलाई ठुलो समस्या होइन भनेर देखिएको छ। कुम्भ राशि, कुम्भ राशिको के छ भन्दाखेरि शत्रुता परे तापनि अलिकति यहाँको विचारहरू अलिकति ठुलो महत्त्वाकांक्षी आउनेछन्। त्यस हुनाले यहाँका विचारहरू सबै सही हुन्छन् भन्न सकिँदैन, गलत पनि हुन सक्ने भएको हुनाले यहाँले सल्लाह, यहाँको मित्र विश्वासिलो पात्रसँग यहाँले सल्लाह लिएर मात्रै नयाँ फाइनल निर्णय गर्नुपर्ने अवस्था देखिया छ। यहाँले आफू खुसी गरेर यहाँ आवेशमा आएर चाँडै निर्णय गर्ने र पछि पछुताउने बानी यहाँको, यो बानी यहाँले छोड्नुपर्नेछ, यो देखिएको छ यो अवस्थामा। र यहाँको तृतीय भाव घर परिवारबाट त यहाँले आफन्त साथीभाइबाट त पक्का पनि यहाँलाई चाहिँ नयाँ खुसी पक्का दिनेछन् भने अलिकति काममा चाहिँ यहाँको केही बाधा अवरोधै भएको छ। तृतीय भाव निराशापन, अल्छीपनले गर्दा यहाँको केही नोक्सान भएको छ र यहाँको आफन्त इष्टमित्रबाट यहाँलाई विशेष सरसहयोग, सल्लाह, सुझाव जस्ता आर्थिक व्यवहार कार्यक्षेत्रमा यहाँलाई एकअर्कामा हातेमालो देखिएको छ। यसले गर्दाखेरि पनि यहाँको केही आम्दानीहरू पक्का बढेर गएको अवस्था देखिएको छ र अलिकति सन्तान परिवार बुद्धि विवेकमा चाहिँ केही आवेशमा आएर केही नोक्सान हुन पर्ने अवस्था भए हुनाले चाँडो निर्णय नगर्दा यहाँलाई फाइदा हुनेछ र यहाँको दुश्मनीहरूले यहाँलाई अलिकति झुट्टो आरोप प्रत्यारोप लगाउने प्रयास गर्नेछन्। त्यस हुनाले गोप्यता भङ्ग नगर्दा कल्याण हुनेछ र यहाँको चाहिँ नि दाम्पत्य जीवन एकदम सुखमय नै देखिएको छ भने आठौँ भावमा स्वास्थ्यमा केही कमजोरता आएको छ भने यहाँको अलिकति थोरै परिश्रमले धेरै धन आर्जन हुने, आम्दानी खर्चभन्दा आम्दानी नै बढेको अवस्था देखिएको छ। मीन राशि, मीन राशिको यो असार महिना त्यति नराम्रो महिना मानिँदैन। नयाँ कामको थालनी, नयाँ खुसी प्राप्त हुने, नयाँ अपरिचित मान्छेबाट सहयोग प्राप्त हुने, देश विदेश घुम्ने अवसर प्राप्त हुने जस्ता लक्षणहरू देखिएको छ र यहाँको दुश्मनीहरू चाहिँ अलिकति लाग्नेछन् र दुश्मनीहरूले केही दुःख दिने प्रयास गर्नेछन्, तर उनीहरू नै पराजय हुने अवस्था पनि देखिएको छ र तृतीय भाव यहाँको बलवान भएर गएको छ र पराक्रम बढेर जाने, अलिकति आफन्त इष्टमित्रहरू कुटुम्बले चाहिँ यहाँलाई केही कुरा काट्न सक्नेछन्। त्यस हुनाले यहाँले गोप्यता भङ्ग नगर्दै राम्रो, किनभने उनीहरू अलिकति यहाँप्रति आफन्त इष्टमित्र साथीभाइहरू चाहिँ विमुख हुनेछन्। यहाँका कुरा काट्ने, यहाँका विचारहरूलाई चाहिँ अलिकति गलत बनाउने प्रयास गर्ने, हद प्रयास गर्न सक्नेछन्। त्यसमा यहाँले विशेष विचार गर्नुहुनेछ र यहाँको पञ्चम भावमा बुध बसेको हुनाले यहाँको विद्या बुद्धि विवेक बढेर जानेछ। सन्तान परिवारबाट यहाँको पक्का पनि सुखै छ र यहाँको दाम्पत्य जीवन पनि सुखमय नै देखिया छ। प्रेमी प्रेमिकामा समझदारी, आर्थिक, पारिवारिक, सामाजिक कुराहरू मेल खानेछन् र यहाँको जीवन अलिकति यसले सुखमय बनाउनेछ र स्वास्थ्यमा यहाँको नर्मल अवस्था देखिया छ भने थोरै परिश्रमले धेरै धन आर्जन गर्ने, जस प्राप्त हुने, यहाँले अलिकति गरे पनि जस दिने यो अवस्था देखिया छ। र कर्मस्थानमा पनि यहाँ चाहिँ कडा परिश्रम पनि छ, किनभने शनि कर्मस्थानमा बसेको छ, केन्द्रीय भाव भएर सत्य बृहस्पतिको घरमा शनि केतु बसे तापनि यहाँलाई खासै खराब होइन कि यसले चाहिँ नि सकारात्मक कडा परिश्रम र कडा सङ्घर्ष गराउनेछ, त्यही अनुसारको आम्दानी पनि दिनेछ र यहाँको आम्दानी र खर्च झन्डै बराबरी भएको अवस्था देखिएको छ। भन्दै मैले असार महिनाको राशिफल यहाँहरूलाई सामान्य जानकारी गराएको। यति मात्रै यहाँले अलिकति सुनिदिनु भयो भने पनि हामी केही कुरामा जोगियौँ भने त सबैमा जोगिन्छौँ, अलिकति मिलायौँ भने पक्का पनि हामी सबै मिलाउँछौँ भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।